मान्छेहरू संसारमा हिँडिरहेका छन्, खोजिरहेका छन्। एक दिन एउटा मान्छेसँग हिँड्छ, अर्को अर्को मान्छेसँग हिँड्छ, अर्को अर्को। हामी पनि त्यसै हिँड्दै आएको। पहिला सुरुमा जस्तै अब नानी छ, अहिले बाउ आमासँग बिस्तारै हिँड्ने हुन्छ नानी, होइन? हामी पनि त्यसरी हिँड्दै आएको। त्यहाँदेखि आमा बाउको हात छोड्छ, त्यहाँदेखि अर्कै कसैको हात पक्रिन्छ, फेरि उसँग हिँड्छ, फेरि त्यो पनि छोड्छ, फेरि अर्को। हामी यात्रामा छौँ, भन्छ हामी यात्रामा छौँ, कसैको न कसैको हात लिएकै छौँ। यात्राविहीनको मान्छे कोही पनि छैन क्या। अनि पछि गएर बाजे बोजूबाट सुत्ने टाइममा मात्रै थाहा हुन्छ अरे म को कोसँग हिँड्यो, कसै न कसैसँग हिँडिरहेको छ। तर म तपाईँलाई भनौँ, संसारमा जसै सुकैको हात पक्रिनुहोस्, त्यो हातले तपाईँलाई एक दिन छोड्छ। तर यस्तो एउटा हात छ जसले कहिले पनि छोड्दैन, जो चाहिँ पुत्र येशू ख्रीष्ट। आमेन। उहाँले हामीलाई कहिले छोड्दैन, एकछिन पनि छोड्दैन। भन्नुहोस् त, एकछिन पनि। जसरी उहाँले धर्मीलाई छोड्नुहुन्न, त्यसरी नै उहाँले पापीलाई पनि छोड्दैन। प्रिय, त्यही कारण उहाँ परमेश्वर हुन्छ। उहाँ धर्मीलाई चाहिँ माया गर्ने, अधर्मीलाई चाहिँ एकदमै घृणा गर्ने परमेश्वर। He is not our God. He loves the sinners. बिमारीहरूलाई उहाँको खाँचो पर्छ। आमेन। हौ त्यो परमेश्वर हाम्रो परमेश्वर। ब्रदर सिस्टर, तपाईँले सोच्दै होला राम्रो भयो भने मात्रै प्रभु चाहिँ मसँग राम्रो होइन, नराम्रो हुँदा उहाँ राम्रो हुनुहुन्छ, होइन? डक्टर चाहिँ बिमारीलाई खाँचो पर्छ कि शान्ति राम्रो असल मान्छेलाई बिमार मतलब खाँचो पर्छ? डक्टर फिजिसियनको कसलाई खाँचो पर्छ? जो मान्छेलाई बिमार छ, होइन? सो संसारमा भएको सबै पापले ग्रसित भएको मान्छेहरूलाई कसको खाँचो छ प्रिय? जसले पापलाई उठाएर, पापलाई बोकेर, क्रुसमा लगेर, त्यसको सबै शक्तिलाई खिलेर मारेर फेरि नर्कमा गएर, जो चाहिँ तपाईँ हामी जानुपर्ने नर्क, हाम्रो लागि को नर्क जानुभयो भन्नुहोस् त? येशू ख्रीष्ट। हामी नर्कमा येशू ख्रीष्टसँग हामी पनि गएका हौँ। उहाँ नर्क पुग्दा हामी पनि पुगेका हौँ, होइन? नर्क कस्तो छ भनेर तपाईँको आत्मालाई थाहा छ अहिले। त्यही कारण सपनामा घरिघरि तपाईँले नर्क देख्नुहुन्छ, किन येशूसँग हामी नर्क पुगिसकेका हौँ। तर नर्कको सबै शासकहरू, सबै भूतात्माहरू, डिमन्सहरू, थाक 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 डिमन्सहरू आइपर्दा पनि येशूलाई चाहिँ कुल्चिन नसक्ने, तर त्यसलाई झट्टारो हिर्काएर जो चाहिँ शैतानको हातमा मृत्यु र जीवनको चाबी थियो त्यसलाई खिसेर ल्याएर फेरि स्वर्गमा जानुहुने परमेश्वरसँग चाहिँ हामी पनि गएका छौँ। आमेन। भन्नुहोस् त, म क्रुसमा ख्रीष्टसँग टाँगिसकेको छु, म ख्रीष्टसँग नर्कमा पुगिसकेको छु, अनि नर्कको सबै शक्तिहरूलाई मैले येशूमा भएर नाश गरिसकेको छु, मृत्युलाई पनि नाश गरिसकेको छु। अनि म फेरि तेस्रो दिनमा, भन्नुहोस् त, म फेरि तेस्रो दिनमा पुत्र येशू ख्रीष्टसँग स्वर्ग धारण भइसकेको छु, स्वर्ग स्थानहरूमा म उचालिसकेको छु। I am ascended already. त्यही कारण सपनामा तपाईँले किन माथिका कुराहरू देख्छ, किन तपाईँले स्वर्गदूतहरू देख्छ भन्दाखेरि ख्रीष्टसँग तपाईँ स्वर्गमा पुगिसकेको। आमेन। हौ त्यो पो हुन्छ। तपाईँ सोच्नुहुन्छ म चाहिँ को हो, म चाहिँ को हो भनेर सोच्दै हुँदैन। Come on, you are already saved. म बाँचिसकेको छु भन्नुहोस् त, म निको भइसकेको छु, म धनी भइसकेको छु। कम अन, मेरोमा सब कुछ छ भन्नुहोस् त, किनकि ख्रीष्ट मसँग हुनुहुन्छ। हे कम अन, यो तपाईँको प्रोनाउन्सिएसन, यो वर्ड छ नि, यो आउँछ नि जब मृत्यु हार्छ नि, जब मृत्यु चाहिँ मुखदेखि मतलब तपाईँको टुट्छ, जिब्रोलाई जब लगन लाग्न थाल्छ, प्रभुको वचनले भन्छ जब तपाईँले आफ्नो जिब्रोलाई लगन लगाउँछ तब चाहिँ जान्नु कि तिमीले सारा आफ्नो शरीरलाई नै के लगाएको छौ, लगाम लगाइसकेको छौ। आमेन। जसरी नाउ चल्दाखेरि, पानी जहाज चल्दाखेरि लागि त्यो सबै पार्ट्सहरू चल्नु पर्दैन क्या पानी जहाजको, त्यो मेन रेडर हुन्छ चलाउने, जुन चाहिँ त्यो क्याप्टेन हुन्छ उसकोमा हुन्छ यो टर्निङ त्यो स्ट्रिङ, उसले जहाँ लान्छ त्यतै ठुलो जहाज किन ठुलो नहोस् तर पनि त्यतै जान्छ। त्यस्तै जहाँ तपाईँको जिब्रो जान्छ त्यतै तपाईँको जीवन जान्छ। भन्नुहोस् त, मेरो जिब्रो लागि पुत्र येशू ख्रीष्टसँग, उहाँसँग जोडिन्छु, जीवनसँग जोडिदिन्छु। आमेन। जब यो जिब्रो जोडिन्छ, जसरी यत्रो खानालाई टेस्ट गर्नुको लागि यत्रो हात लाग्दाखेरि टेस्ट पाउँछ कि जिब्रो अलिकति ट्याक्क छुनु साथ तपाईँले टेस्ट पाउँछ, त्यस्तै हो क्या आत्मिक कुरा पनि त्यस्तै हो। जब पुत्र येशू ख्रीष्टको जीवनलाई ट्याक्कैमा चाख्नु कति गुलियो भने चाहिँ तपाईँ बाहेक अरू कसैलाई थाहा हुँदैन। आमेन। मैले जुन चाहिँ टेस्ट गरेको छु हेभेनली टेस्ट, त्यो तपाईँलाई हुन्छ नि अरूलाई म भन्दा पनि बुझ्दैन, किनकि यो के हुन्छ नि जसले खान्छ उसलाई मात्रै थाहा हुन्छ। त्यही कारण के गर, चाखेर हेर म कति भलो छु, होइन? आमेन भन्नुहोस् न। चान्से म भन्दा मिठो छ चाखी हेर।
प्रभु भलो छ। त्यो भलोपन नि चाख्नेलाई थाहा हुन्छ। भन्नुहोस् त, चाख्नेलाई थाहा हुन्छ। त्यही कारण घरिघरि हाम्रो कुरा मान्छेले नबुझेको क्या। यो स्पिरिचुअल कुरा हो। जुन चाहिँ हिलिङ तपाईँले अहिले महसुस गरिरहनु भएको छ, जुन चाहिँ वकमा अहिले तपाईँ हुनुहुन्छ, त्यो मर्निङ वक होइन, इभिनिङ वक पनि होइन, तपाईँको साथीसँग हिँडेको वक पनि होइन, जो चाहिँ तपाईँ परमेश्वरसँग हिँड्दैछ हो, त्यो वकको कुरा गरेको। हामी हरेक दिन परमेश्वरसँग हिँडिरहेको छौँ। भन्नुहोस् त, हामी जहिले पनि परमेश्वरसँग हिँडिरहेको। तपाईँ सोच्नु होला सुतिरहेको छु भनेर, होइन, तपाईँको आत्मा सुतेको छैन, शरीर पो तपाईँले बेडमा छोडिरहनु भएको। जब तपाईँले शरीरलाई सुताउनुहुन्छ तब सोच्नुहोस् तपाईँको आत्मिक जर्नी झन् बलियो पारेर सुरु हुन्छ। आमेन। त्यही कारण सपनामा घरिघरि कहाँ कहाँ पुग्नुहुन्छ।